अर्को एउटा रहस्य म तपाईँहरूलाई बताउन चाहन्छु डोनाल्ड ट्रम्पको बारेमा थाहा छ, किन भन्दाखेरि एउटा छ यो के भन्छ युरोपमा, मलाई जहाँसम्म लाग्छ यो नेदरल्यान्डको एउटा हेपेटाइटिस आइल्यान्ड भन्छ। हेपेटाइटिस आइल्यान्डमा चाहिँ त्यो समयमा चाहिँ के थियो भन्दाखेरि त्यहाँ दुईजना आमाहरू हुनुहुन्थ्यो। ती दुईजना आमाहरू चाहिँ लगभग एउटा चाहिँ 96को, एउटा चाहिँ 98को आमाहरू, यद्यपि उनीहरू आँखा देख्दैन थियो तर उनीहरूले लामो समयसम्म त्यो हेपेटाइटिस आइल्यान्डमा चाहिँ प्रार्थना गरेको थियो रिभाइभल आओस् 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 भनेर। अनि नभन्दै परमेश्वरले एकजना प्रचारकद्वारा त्यहाँ रिभाइभल ल्याउनु भयो। अनि त्यो रिभाइभल ल्याएको खण्डमा थाहा छ, अनि यो ट्रम्पको आमा या हजुर आमा जुन छन् नि आमातिरको है उनको, तिनी चाहिँ त्यही त्यो दुईवटा बुढी मध्येको चाहिँ उनका चाहिँ ती हजुरआमाहरू थिए क्या। अनि त्यो चाहिँ अनि त्यो बुढीहरूले चाहिँ अब आँखा अन्ध बाइबल पढ्न सक्दैन थियो, तर त्यो बाइबल पढेर त्यो बाइबलबाट चाहिँ आगो आएको त्यो आइल्यान्डमा चाहिँ आगो निस्केको थियो। अनि त्यो चाहिँ बाइबल चाहिँ रिभाइभलको बाइबल थियो। अनि त्यो बाइबल चाहिँ थाहा छ ट्रम्पकी आमा जब उनी भनौँ न अमेरिका आउँदाखेरि सानैमा उनले चाहिँ त्यो उनको बुबाले चाहिँ त्यो आउँदाखेरि चाहिँ अनि त्यो चाहिँ बाइबल लिएर आएका थिए। अनि पछि ट्रम्पको आमाले चाहिँ अनि ट्रम्पलाई चाहिँ त्यो बाइबल दिइन् कि भनिन् यो चाहिँ एउटा जागृति या यो बाइबलबाट एकदम लिटरली आगो निस्किएको यो बाइबलको पन्नाबाट, त्यही भएर तिमी यो राख भनेर ट्रम्पकी आमाले चाहिँ ट्रम्पलाई चाहिँ त्यो पढ्न दिइन्। अनि ट्रम्पले त्यो बाइबल पढे।
I have my Bible, and I thought I'd bring it, and it was written, this was written by my mother, and it says, presented to Donald Trump on his graduation from the primary department by the Sunday Church School of First Presbyterian Church, Jamaica, New York. And it's amazing, and all written out sort of like, so that I always know it's mine. But it was special, and I open it and I look at that a lot.
जब त्यो बाइबल पढे ट्रम्पभित्र पनि एक प्रकारको चाहिँ एउटा जागृति, एक प्रकारको परमेश्वरमा पश्चाताप गरेर ट्रम्प चाहिँ परमेश्वरमा धेरै नै एउटा नजिक भएको पनि त्यो एउटा कथा यथार्थ छ है। यद्यपि उनले पहिलोचोटि उनले भनौँ न पहिलो भन्नु समयमा उनले 4 वर्षको एउटा राष्ट्रपति चुनाव उनले जिते। त्यतिखेर पनि सुरुको समयमा उनले चाहिँ राष्ट्रपति भवनमा व्हाइट हाउसमा गीता पनि पढाएको भन्ने कुरा पनि आएको थियो। त्यो भएर पछि उनलाई धेरै गाह्रो भयो। अनि पछि गएर उनले चाहिँ प्रस्ताव गरेर अनि त्यहाँ चाहिँ बाइबल ल्याएर अनि त्यहाँ चाहिँ पास्टरको एउटा सल्लाहकार पनि पास्टर राखे। त्यसपछि बल्ल उनको जीवन चाहिँ धेरै राम्रो कुरो भएर गयो। अनि त्यही नै विश्वास अहिलेको जस्तै हरेक भनौँ एउटा प्रेसिडेन्सी क्याम्पेन भइरहेको अवस्थामा पनि उनका सबै मुद्दाहरू चाहिँ जति पनि छन् नि परमेश्वरको अनुग्रहले, परमेश्वरको निगाह र परमेश्वरको सहायताले उनले चाहिँ त्यो मुद्दाहरू यस्तो यस्तो मुद्दाहरू थियो जुन मुद्दा चाहिँ मान्छेले आरोप लगाएका थिए। यद्यपि कति मुद्दाहरू चाहिँ रियल पनि थियो, उनले गरेका पनि कतिपय कामहरू थिए जुन चाहिँ गल्ती पनि गरेका थिए, तर पनि परमेश्वरले क्षमा गर्नुभयो। यहाँसम्म कि त्यो उनले चाहिँ त्यो डकुमेन्ट, एउटा रिटर्न डकुमेन्ट चाहिँ ती मानिसहरूले, विपक्षीले या आरोप लगाउने मान्छेले त्यो चाहिँ नपाएको हुँदाखेरि उनीहरूले त्यो मुद्दा चाहिँ एउटा डिसमिस हुनु पर्यो। भने यो चाहिँ के हो भन्दाखेरि ट्रम्पमाथि चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको सुरक्षा, परमेश्वरको निगाह छ क्या। अनि त्यसै कारणले यसपालि ट्रम्प चाहिँ मर्थे, तर परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह, परमेश्वरको साथ भएर ट्रम्पलाई चाहिँ परमेश्वरले बचाउनु भयो। अब ट्रम्पले यो आउने चुनावमा ट्रम्पले जित्छन् र ट्रम्प नै अबको यो 4 वर्षको पछिल्लो दोस्रो भनौँ न एउटा ट्रम्पको एउटा प्रेसिडेन्ट चाहिँ डोनाल्ड ट्रम्प हुन्छन्। अनि मलाई यो एकदमै लाग्छ यो चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरकै यो चाहिँ के छ सेलेक्सन हो, परमेश्वरको सेलेक्सन हो उनलाई। हजुर,
जस्तो अब ट्रम्पको बारेमा केही त्यस्ता हरे कृष्णको इस्कनको केही व्यक्तिहरूले, विशेष गरी यो राधाराम दास भन्ने एकजना व्यक्ति इस्कनको, उनले के भनेको छन्, 48 वर्ष अगाडि चाहिँ रथ यात्राको लागि तयारी गर्नको लागि आफ्नो जग्गा जमिन चाहिँ रेन्टमा दिएको कारणले गर्दाखेरि अथवा फ्रीमा चलाउन दिएको कारणले गर्दाखेरि चाहिँ त्यो जगन्नाथ भन्ने देवताले चाहिँ डोनाल्ड ट्रम्पमाथि चाहिँ अनुग्रह गरेर उनलाई बचाएको हो भन्ने दाबी गरिरहेका छन् इन्डियन मिडियाहरूले।
हजुर, हजुर,
अनि अधिकांश नेपाली हिन्दूहरूले यही कुरामा विश्वास गरिरहेका छन्। उनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तो, अब उहाँहरूको त्यो आफ्नो विश्वासको एउटा कन्सेप्ट हो। हामी यद्यपि यो एउटा भने के छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ, गड अफ युनिभर्सल है।
दर्शकबिन, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर समेल खातीज्यू। हामी छलफल गर्न गइरहेका छौँ परमेश्वरले कसरी बचाउनु भयो अमेरिकाको एकजना नेता डोनाल्ड ट्रम्पलाई, जो चाहिँ एकदमै परमेश्वरको महिमा गर्नको लागि उहाँले चाहिँ केही काम गर्नको लागि चाहिँ अमेरिकाको राष्ट्रपति बन्न प्रयास गरिरहनु भएको छ र उहाँलाई गोली प्रहार गरिएको थियो, तर पनि उहाँ अचम्म तरिकाले बाँच्नुभयो। र त्यसपछि अहिले विभिन्न व्यक्तिहरूले धेरै कुरा दाबी गरेका छन्। कतिले चाहिँ भन्दैछन् कि हिन्दूहरूका देवी देवताले उनलाई बचाए र कतिले भन्दैछन् कि इसाईका देवी देवताले उहाँलाई बचाए। सत्य के हो यसबारे हामी छलफल गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
तपाईँको अनुसार चाहिँ यो घटना कसरी हेर्नुहुन्छ यसलाई?
हजुर, अब जसरी यो 2 हप्ता अगाडि उहाँलाई आघात समूहले एउटा गोली प्रहार गर्यो, यद्यपि उहाँलाई त्यो मार्ने नै उहाँ भनौँ न त्यो विपक्षीले नै यसलाई प्रयोग गरेको भन्ने कुराहरू होइन आएको छ समाचारमा। अनि त्यो त पेन्सिल्भेनियामा त्यो एउटा क्याम्पेन गर्दाखेरि ट्रम्प आएका थिए। अनि त्यो एउटा भनौँ न एउटा परमेश्वरको एउटा अनुग्रह हो, किनभने ट्रम्प चाहिँ हामीले यदि इतिहासलाई हेऱ्यौँ भने त्योभन्दा अगाडि पनि ट्रम्पको बारेमा केही अगमबाणीहरू आएको थियो कि तिमी होसियारी हौ, किनभने केही घटनाहरू घट्नेछ भनेको थियो। अनि यद्यपि त्यो भनौँ न अगमबाणीले उहाँलाई चाहिँ धेरै सतर्क र प्रभुमा पनि बलियो बनाएको अवस्था थियो र उहाँको निधारमा हानिएको गोली उहाँको कानबाट गयो। यद्यपि उहाँले भनौँ त्यतिखेर परमेश्वरले उहाँको टाउकालाई चाहिँ घुमाउनु भएको थियो अनि त्यो कानको छेडी कानलाई छेडेर गयो र अर्को महिला चाहिँ मृत्यु भइन् होइन भने अब यो एउटा परमेश्वरको एउटा अनुग्रह हो, परमेश्वरको सुरक्षा। बाइबलले भन्छ भन्छ 51 हामी पढ्दाखेरि त्यहाँ हामी देख्छौँ होइन। अब अनि अर्को कुरो भनसङ्ग्रह 51मा विभिन्न प्रकारको बाणहरूबाट म तिमीलाई जोगाउनेछु, विभिन्न रूढीहरूबाट, धेरै कुराहरूबाट। अनि भनसङ्ग्रह 121मा पनि हामी जब हेर्छौँ त्यहाँ भनेको छ र म तिमीलाई दुष्टको हातबाट र विभिन्न प्रकारको घटनाहरूबाट म तिमीलाई जोगाउने छु भनेको छ होइन। त त्यो भएकोले गर्दाखेरि जो जस्तै 51 भन्छ जो परमप्रभुको छात्र छामुनि रहन्छ त्यसलाई परमप्रभुले सुरक्षा दिनुहुन्छ भनेछ। र ट्रम्प चाहिँ परमेश्वरको एउटा छात्र छामुनि रहेको, किनभने यी दिनहरूमा ट्रम्पले गएको वर्षबाट नै जब उनले के भन्छ गएको एउटा ट्रम्पको भनौँ न उनले त्यो सेकेन्ड ट्रम्पको जब उनले इलेक्सन हारे त्यति भएर त्यो समयबाट ट्रम्प चाहिँ एउटा प्रभुमा धेरै नै एउटा गहिरो भएर प्रभुमा समय बिताएर प्रभुको एउटा डर भएर पास्टर्सहरूको एउटा उनको एउटा टिम छ, पास्टर समूह छ, एउटा परामर्श दिने पास्टर समूह छ उनमा उनीसँग, र त्यसरी चाहिँ उनले काम गरेर आइरहेको अवस्था छ। यद्यपि उनलाई उनको जीवनमा उनलाई विभिन्न प्रकारको प्रत्यारोप आरोप र विभिन्न प्रकारको उनलाई चाहिँ दोषहरू लगाइएको थियो। यद्यपि विभिन्न भनौँ न त्यहाँको उच्च अदालतले पनि त्यो कुरालाई चाहिँ सफाइ दियो अनि उन चाहिँ ती सबैबाट उनी विजय भएर आए, सबैले चाहिँ उनलाई सफाइ दिए। यद्यपि उनको बारेमा लगाइएका आरोपहरू चाहिँ सबै मिथ्या, एकदम सबै झुटो हुन् भन्ने कुरो पनि त्यहाँको अदालतले, त्यहाँको सुप्रिम कोर्टले नै पनि स्पष्ट दिइसकेपछि अब केही लागेन। अब विपक्षी पार्टी जो चाहिँ डेमोक्रेटिक पार्टी छ उसले चाहिँ अब हामी केही गर्न सक्दैनौँ भनेर उनलाई सबैभन्दा, किन पहिलाको समयमा पनि 3-4 जना चाहिँ राष्ट्रपतिहरूलाई सुट गरेको थियो क्या, उनीहरूलाई चाहिँ आत्महत्या गरेको थियो बन्दुकद्वारा भने। अब त्यो मध्येमा चाहिँ 3 जना चाहिँ रिपब्लिकन पार्टीका थिए भने एकजना मात्र डेमोक्रेटिक पार्टीका थिए भने यो चाहिँ यो प्रयास गरियो क्या। अहिले पनि यिनलाई चाहिँ मार्ने नै प्रयास गरेको थियो। तर परमेश्वरको अनुग्रह, परमेश्वरको सुरक्षा है उनीमाथि, किनभने उनले प्रार्थना गरेका थिए, किन उनी प्रार्थना गर्दछन्। अर्को एउटा रहस्य म तपाईँलाई बताउन चाहन्छु डोनाल्ड ट्रम्पको बारेमा थाहा छ, किन भन्दाखेरि एउटा छ यो के भन्छ युरोपमा मलाई जहाँसम्म लाग्छ यो नेदरल्यान्डको एउटा हेपेटिस आइल्यान्ड भन्छ। हेपेटिस आइल्यान्डमा चाहिँ त्यो समयमा चाहिँ के थियो भन्दाखेरि त्यहाँ दुईजना आमाहरू हुनुहुन्थ्यो। ती दुईजना आमाहरू चाहिँ लगभग एउटा चाहिँ 96को एउटा चाहिँ 98को आमाहरू, यद्यपि उनीहरू आँखा देख्दैन थियो तर उनीहरूले लामो समयसम्म त्यो हेपेटिस आइल्यान्डमा चाहिँ प्रार्थना गरेको थियो रिभाइभल आओस् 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 भनेर। अनि नभन्दै परमेश्वरले एकजना प्रचारकद्वारा त्यो रिभाइभल ल्याउनु भयो। अनि त्यो रिभाइभल ल्याएको खण्डमा थाहा छ, अनि यो ट्रम्पको आमा या हजुर आमा जुन छन् नि आमातिरको है उनको तिनी चाहिँ त्यही त्यो दुईवटा बुढी मध्येको चाहिँ उनका चाहिँ ती हजुरआमाहरू थिए क्या। अनि त्यो चाहिँ अनि त्यो बुढीहरूले चाहिँ अब आँखा अन्ध, बाइबल पढ्न सक्दैन थियो, तर त्यो बाइबल पढेर त्यो बाइबलबाट चाहिँ आगो आएको, त्यो आइल्यान्डमा चाहिँ आगो निस्केको थियो। अनि त्यो चाहिँ बाइबल चाहिँ रिभाइभलको बाइबल थियो। अनि त्यो बाइबल चाहिँ थाहा छ, ट्रम्पकी आमा जब उनी भनौँ न अमेरिका आउँदाखेरि सानैमा उनले चाहिँ त्यो उनको बुबाले चाहिँ त्यो आउँदाखेरि चाहिँ अनि त्यो चाहिँ बाइबल लिएर आएका थिए। अनि पछि ट्रम्पको आमाले चाहिँ अनि ट्रम्पलाई चाहिँ त्यो बाइबल दिइन् कि भनिन्, यो चाहिँ एउटा जागृति या यो बाइबलबाट एकदम लिटरली आगो निस्किएको यो बाइबलको पन्नाबाट, त्यही भएर तिमी यो राख भनेर ट्रम्पकी आमाले चाहिँ ट्रम्पलाई चाहिँ त्यो पढ्न दिइन्। अनि ट्रम्पले त्यो बाइबल पढे। जब त्यो बाइबल पढे ट्रम्पभित्र पनि एक प्रकारको चाहिँ एउटा जागृति, एक प्रकारको परमेश्वरमा पश्चाताप गरेर ट्रम्प चाहिँ परमेश्वरमा धेरै नै एउटा नजिक भएको पनि त्यो एउटा कथा यथार्थ छ है। यद्यपि उनले पहिलोचोटि उनले भनौँ न पहिलो भन्नु समयमा उनले 4 वर्षको एउटा राष्ट्रपति चुनाव उनले जिते। त्यतिखेर पनि सुरुको समयमा उनले चाहिँ राष्ट्रपति भवनमा व्हाइट हाउसमा गीता पनि पढाएको भन्ने कुरा पनि आएको थियो। त्यो भएर पछि उनलाई धेरै गाह्रो भयो। अनि पछि गएर उनले चाहिँ प्रस्ताव गरेर अनि त्यहाँ चाहिँ बाइबल ल्याएर अनि त्यहाँ चाहिँ पास्टरको एउटा सल्लाहकार पनि पास्टर राखे। त्यसपछि बल्ल उनको जीवन चाहिँ धेरै राम्रो कुरो भएर गयो। अनि त्यही नै विश्वास अहिलेको जस्तै हरेक भनौँ एउटा प्रेसिडेन्सी क्याम्पेन भइरहेको अवस्थामा पनि उनका सबै मुद्दाहरू चाहिँ जति पनि छन् नि परमेश्वरको अनुग्रहले, परमेश्वरको निगाह र परमेश्वरको सहायताले उनले चाहिँ त्यो मुद्दाहरू यस्तो यस्तो मुद्दाहरू थियो जुन मुद्दा चाहिँ मान्छेले आरोप लगाएका थिए। यद्यपि कति मुद्दाहरू चाहिँ रियल पनि थियो, उनले गरेका पनि कतिपय कामहरू थिए जुन चाहिँ गल्ती पनि गरेका थिए, तर पनि परमेश्वरले क्षमा गर्नुभयो। यहाँसम्म कि त्यो उनले चाहिँ त्यो डकुमेन्ट, एउटा रिटर्न डकुमेन्ट चाहिँ ती मानिसहरूले, विपक्षीले या आरोप लगाउने मान्छेले त्यो चाहिँ नपाएको हुँदाखेरि उनीहरूले त्यो मुद्दा चाहिँ एउटा डिसमिस हुनु पर्यो। भने यो चाहिँ के हो भन्दाखेरि ट्रम्पमाथि चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको सुरक्षा, परमेश्वरको निगाह छ क्या। अनि त्यसै कारणले यसपालि ट्रम्प चाहिँ मर्थे, तर परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह, परमेश्वरको साथ भएर ट्रम्पलाई चाहिँ परमेश्वरले बचाउनु भयो। अब ट्रम्पले यो आउने चुनावमा ट्रम्पले जित्छन् र ट्रम्प नै अबको यो 4 वर्षको पछिल्लो दोस्रो भनौँ न एउटा ट्रम्पको एउटा प्रेसिडेन्ट चाहिँ डोनाल्ड ट्रम्प हुन्छन्। अनि मलाई यो एकदमै लाग्छ यो चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरकै यो चाहिँ के छ सेलेक्सन हो, परमेश्वरको सेलेक्सन हो उनलाई। हजुर
भनेपछि अब ट्रम्प पावरमा आइसकेपछि अमेरिकामा केही सुधार आउँछ होइन, एउटा आत्मिक जागृति पनि आउँछ भन्ने कुरा पनि छ।
हजुर एकदम
जस्तो डोनाल्ड ट्रम्पको बारेमा एकजना पास्टरले, पादरीले चाहिँ 4 महिना अगाडि उनलाई गोली लाग्छ तर पनि उनी बाँच्छन् भनेर अगमवाणी गर्नुभएको थियो।
हजुर होइन
धेरैजनाले यो अगमवाणीलाई अहिले पनि विश्वास गर्न सकिरहेका छन् इसाईहरूलाई, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, उनले खासै त्यो एक्ज्याक्ट गरेर भनेका थिए होइन, त्यो कहाँ त्यो छैन, त्यो पास्टर होइन, उनले एउटा पर्फेक्ट हो।
छ
मैले हेरेको छु त्यो, मैले हेरेको छु, उनले प्रार्थना पनि गरेका थिए।
हजुर हजुर,
त्यो एउटा अफ्रिकन पर्फेक्ट,
होइन होइन, अमेरिकनै हो,
अफ्रिकन पनि एकजनाले पनि त्यो गरेको थिए, तर अमेरिकनले चाहिँ उनले सायद त्यो घटना चाहिँ घट्छ भन्ने कुरा चाहिँ उनले त्यो भनेका हुन्, तर गोली नै डाइरेक्ट लाग्छ भनेको कुरो चाहिँ होइन।
होइन गोली नै लाग्छ भन्नुभएको छ उहाँले।
जे होस्, एनिवे, त परमेश्वरले त्यो के छ भने एउटा अन्तर्दृष्टि, उहाँहरूलाई अन्तर्दृष्टि दिनुभएको थियो होइन। त्यो अन्तर्दृष्टि दिएकोले गर्दाखेरि परमेश्वरको निगाह र परमेश्वरको अनुग्रह भएको थियो, भयो उनलाई। त्यो भएको हुँदाखेरि यो कतिपय कुराहरू यो चाहिँ अब परमेश्वरको एउटा अन्तर्दृष्टि भन्ने कुरो हुन्छ। यो अन्तर्दृष्टि भनेको चाहिँ के भन्छ भन्दाखेरि यो एक प्रकारले यसलाई चाहिँ एउटा डिसेन्डिङ पावर पनि भन्छ। डिसेन्डिङ भनेको चाहिँ कस्तो भन्दाखेरि एकपल्टका भित्र जस्तै मान्छेलाई जब हामी प्रार्थना गर्दै जान्छौँ, प्रार्थना गरिरहेको बेला हामीले देख्छौँ कि त्यो मान्छेको जीवनमा के भइरहेको छ, के घटना हुन लागिरहेको छ भन्ने कुरो परमेश्वरले त्यो देखाउनुहुन्छ। अर्को कुरो दुई किसिमले परमेश्वर देखाउँछ। एउटा उसको एउटा भनौँ न आफ्नो एउटा दिमागमा त्यो आँखामा त्यो किसिमको एउटा झझल्को आउने भने अर्को चाहिँ एउटा सुतेको बेला सपना दिने। परमेश्वरले दुई किसिमले चाहिँ देखाउनुहुन्छ। थाहा छ, हामीले प्रार्थना गर्दै गर्दाखेरि कतिपय प्रार्थना गर्दाखेरि कहिले कहिले हामीले त्यो व्यक्तिको लागि प्रार्थना गर्दा त्यो व्यक्तिको बारेमा धेरै जस्तै कालो आएर चाहिँ त्यो व्यक्तिको जीवनमा बसेको, अनि कुनै एउटा त्यो व्यक्ति चाहिँ कुनै एउटा भनौँ न एक प्रकारले एउटा निराश भएको त्यो फेसै आउँछ क्या भने ठिक छ, त्यो परमेश्वरको एउटा के भन्छ भन्दाखेरि उनलाई एउटा होसियारीको एउटा चुनौती र होसियारी पनि परमेश्वरले दिइरहनु भएको, त्यसमा हाम्रो दोमत छैन, त्यो झुटो भन्न म चाहिँ सक्दिनँ, त्यो चाहिँ सही नै हो। परमेश्वरले एउटा भनौँ उनलाई त्यही भएर उनी एउटा होसियारी हुँदा हुँदै प्रार्थना गरेर हिँडेको हुँदाखेरि उनी होसियारी भए धेरै कुरो उनले सुधारे र उनले सुध्रे। त्यो भएको हुँदाखेरि परमेश्वरले बचाउनु भयो। किन अब इजरायलमा जसरी यहोशू राजा जुन थिए होइन, के भन्छ भने जस जुन थियो इजरायलमा, अब उनले चाहिँ किङ अफ जसले चाहिँ जसुवाले चाहिँ के गरे भन्दाखेरि इजरायललाई सुधार गरेका थिए क्या। किनभने इजरायलमा अपवित्र बनाएको उनलाई चाहिँ त्यो सबै कुरा चाहिँ उनले चाहिँ भनौँ नाश पारेर उनले शुद्धता परमेश्वरको वेदीलाई चाहिँ उनले चाहिँ एउटा शुद्धिकरण र त्यसलाई चाहिँ रिफर्मेसन गरेका थिए भने त्यस्तै परमेश्वरले अहिले अमेरिकामा पनि ट्रम्पलाई ल्याउनुको कारण चाहिँ के भन्दाखेरि एउटा शुद्धिकरण र रिफर्मेसन, एउटा भनौँ स्पिरिचुअल रिफर्मेसन र चर्चेसहरूमा पनि रिफर्मेसन एन्ड रिभाइभल, यसको लागि चाहिँ परमेश्वरले ट्रम्पलाई चाहिँ अब परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ म पूर्ण विश्वास गर्छु। हजुर
जस्तो अब ट्रम्पको बारेमा केही त्यस्ता हरे कृष्णको इस्कनको केही व्यक्तिहरूले, विशेष गरी यो राधाराम दास भन्ने एकजना व्यक्ति इस्कनको, उनले के भनेको छन्, 48 वर्ष अगाडि चाहिँ रथ यात्राको लागि तयारी गर्नको लागि आफ्नो जग्गा जमिन चाहिँ रेन्टमा दिएको कारणले गर्दाखेरि अथवा फ्रीमा चलाउन दिएको कारणले गर्दाखेरि चाहिँ त्यो जगन्नाथ भन्ने देवताले चाहिँ डोनाल्ड ट्रम्पमाथि चाहिँ अनुग्रह गरेर उनलाई बचाएको हो भन्ने दाबी गरिरहेका छन् इन्डियन मिडियाहरूले।
हजुर हजुर
अनि अधिकांश नेपाली हिन्दूहरूले यही कुरामा विश्वास गरिरहेका छन्। उनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तो, अब उहाँहरूको त्यो आफ्नो विश्वासको एउटा कन्सेप्ट हो। हामी यद्यपि यो एउटा भने के छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ, गड अफ युनिभर्सल है। अब गड एन्ड गडेजेस धेरै कुराहरू छन्। यद्यपि God, the God, the God एक मात्रै परमेश्वर हुनुहुन्छ जो चाहिँ सर्वशक्तिमान, सर्वे सर्व उहाँ हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि, र उहाँ मुनि भएका जति पनि देवी देवता विभिन्न प्रकारका यो जगन्नाथहरू विभिन्न यी त बनाइएका हुन् क्या, तर परमेश्वर त यी भन्दा पनि उहाँ चाहिँ माथि हुनुहुन्छ। उहाँ एक मात्रै सृष्टिकर्ता जसलाई चाहिँ हामी परमेश्वर ईश्वर भन्दछौँ। तर भगवानहरू देवी देवताहरू संसारमा धेरै छन्। अब यसको लागि हामीले के भन्छ, यसलाई यिनलाई चाहिँ के भन्छ भन्दाखेरि अब सुपर नेचर डिटिसहरू भन्छ है, बुझ्नुभयो त। त्यो भएकोले गर्दाखेरि हामीले यी कुरालाई अलिकति यो आध्यात्मिक कुरा हो यद्यपि, तर उहाँहरूको क्षेत्रबाट उहाँले सोच्नुभयो, यद्यपि उहाँहरू त्यहाँ कति भनौँ न, अब अमेरिकामा पनि एउटा हिन्दूहरू धेरै छन्, मन्दिरहरू धेरै छ, अब मुस्लिमहरू पनि धेरै छन्। अब उनीहरू एउटा अमेरिकन एउटा सिटिजन भएको हैसियतले एउटा देशको एउटा राष्ट्रपतिलाई, जस्तै राष्ट्रपति भनेको त हिन्दूको पनि राष्ट्रपति हो, त्यो चाहिँ क्रिस्चियनको पनि हो, त्यो चाहिँ बुद्धिस्टको पनि हो, त्यो चाहिँ मुस्लिमको पनि, सबैको हो। र उहाँहरूको दृष्टिकोणले उहाँले भनेको कुरा ठिकै पनि हो, केही छैन त्यसमा, हामीलाई दोमत छैन, हामी क्रिस्चियन दोमत छैन। हामी we don't want to just भनौँ न त्यसको बारेमा हामी त्यो क्रिटिसाइज गर्न चाहँदैनौँ। We don't have any भनौँ न डिबेट अन that होइन। हामीलाई कुनै ठिक छ, जगन्नाथले गऱ्यो भने it's okay, के भयो त, ठिकै छ। जगन्नाथले पनि ट्रम्पलाई आशिष दियो भने ठिकै हुन्छ नि, के त्यसमा केही होइन त्यो भन्ने कुरो। जस्तै अहिले भनौँ, अब एउटा यो भने कस्तो भन्दाखेरि नि, यो स्पिरिचुअल ऱ्यामको कुराहरू छ नि, हरेक चाहिँ एउटा भगवान्हरूका विभिन्न प्रकारका उनीहरू डिटी छन् क्या। डिटी भनेको चाहिँ एउटा एक प्रकारको तान्त्रिक एउटा शक्तिहरू पनि छ क्या। अनि यो चाहिँ आध्यात्मिक कुराहरू हुन् क्या। अब त्यो चाहे त्यो क्रिस्चियन हो, चाहे अब हिन्दू हो, चाहे मुस्लिम हो, चाहे जुनै पनि हो, जब it's comes a matter of the religion होइन। अब जस्तै यो भनेको चाहिँ अब पहिला पहिला सनातन समयमा नि जुन थियो नि, अब जस्तै अब सन्यासीहरू चाहिँ गएर चाहिँ जङ्गलमा तपस्या गर्दा चाहिँ तपस्वी हुन्थे उनीहरूले पनि एउटा केही न केही शक्ति एउटा आर्जन गरेको हामी देख्छौँ। तर it's not below of God, but it's not above God, but it's below है। But God is a sovereign God, he is a sovereign. Sovereign भनेको चाहिँ, सभरेन्टी भनेको चाहिँ उहाँले कन्ट्रोल गर्नु सबै कुरालाई, परमेश्वर आफैले सृष्टि गरेको नि। यद्यपि जे पनि होस्, म भन्छु जे पनि होस्, हामीले यो एउटा कन्जर्भेटिभ माइन्ड गर्नु हुँदैन। हिन्दूले पूजा गर्दैमा हिन्दूको शक्ति छैन होइन, हो एच हामीलाई थाहा छ यो संसारमा दुईवटा चाहिँ स्पिरिचुअल ऱ्याममा हामी छौँ। एउटा के हो भन्दाखेरि एउटा लाइट परमेश्वरको, एउटा डार्कनेस कि त्यो चाहिँ डेभिल, त्यो चाहिँ डेभिल।
जुन छ नि डेभिल, जुन अब दियाबलस हामी भन्छौँ नि, हो त्यसको शक्ति छ, त्यसका शक्तिका भक्तहरू पनि धेरै छन् र उनीहरूले पनि एक प्रकारको तान्त्रिक गरेर विभिन्न मन्त्र तन्त्र विभिन्न आध्यात्मिक प्रकारका कतिपय चाहिँ एउटा एक्सर्साइज गरेर उनीहरूले पनि त्यो विद्या भनौँ हासिल गरेको त्यो स्वाभाविक हो। त्यो भएको हुँदाखेरि त्यसले पनि एउटा भनौँ न उहाँहरूले जुन दाबी गर्नुभएको उहाँहरूको आफ्नो प्रकारले I think that's okay, तर त्यो चाहिँ परमेश्वर का मानिसहरू चाहिँ परमेश्वरकै एउटा नियन्त्रणमा र परमेश्वरकै एउटा छात्र छायामा हुन्छन्, जसलाई चाहिँ सेपरेट गरेको, जसलाई चाहिँ कन्सिक्रेटेड भएको र त्यसमा उनीहरूको कुनै पनि छाया हुँदैन। Though they claim, but there is no any shadow upon the child of God, one who has consecrated and one who has separated for his glory. Even Donald Trump he's been consecrated and separated and make him holy to just to rule over the nations. त्यो भएको हेर्दाखेरि यसमा म के भन्छु भन्दाखेरि अब उनीहरूले क्लेम गरेकोबाट हामी क्रिस्चियनले हामी त्यो कुरालाई we can accept and we can like say yes it is, but they say claim, that's fine. है, उनीहरूले भनेका छन् भने त्यो हामीलाई केही पनि छैन, तर यथार्थ त्यो होइन क्या। जस्तै हामी परमेश्वरका छोराछोरी हौँ, हामी त हिजो चाहिँ अन्धकारको शक्तिमा थियौँ नि, तर आज हामी ज्योतिमा आइसकेपछि त अब अन्धकारको शक्तिबाट हामी त ज्योतिको सन्तान र ज्योतिको शक्तिमा आएपछि अब हामीलाई त अन्धकारको शक्तिले कहिले पनि त्यो भनौँ न हामीलाई त त्यो हाम्रो ज्योतिलाई चाहिँ छेक्न सक्दैन, किन त्यो अन्धकार ज्योतिमा आउने बित्तिकै त्यो ज्योतिले त अन्धकारलाई चाहिँ ज्योति ल्याउँछ नि त।
हजुर, तपाईँले भनेको कुरा ठ्याक्क त्यो भगवद् गीताले भनेको कुरासँग नि मिल्छ।
हजुर,
भगवद् गीतामा चाहिँ यस्ता खालका देवी देवता चाहिँ लाई चाहिँ अलिकति इन्फेरियर तरिकाले हेरिएको छ होइन, र त्यसअनुसार चाहिँ एउटा तान्त्रिक विद्या अनुसार चाहिँ यी देवी देवताहरूलाई चाहिँ मनाउने गरिन्छ भन्ने कुराहरू त्यहाँ भगवद् गीतामै पाइन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब डोनाल्ड ट्रम्पबाट चाहिँ परमेश्वरले के गर्नुहुन्छ जस्तो लाग्छ, अनि डोनाल्ड ट्रम्पले अब के परिवर्तन ल्याउँछन् जस्तो लाग्छ त हजुरलाई चाहिँ?
अब यस्तो हो, अब उनले परिवर्तन ल्याउने त पहिले उनको 4 वर्षको शासनकालमा उनले जति पनि एजेन्डा बनाएका थिए, I think उनले त्यही कुरालाई कन्टिन्युसन गर्छन्। उनले he is not gonna bring any new agenda, but he will continue the agenda which he has raised already. And the second Trump government, like Biden administration, बाइडनको एडमिनिस्ट्रेसनले त्यो कुरालाई चाहिँ कति कुरा कन्टिन्यू गरेन भने अब ट्रम्पले त्यो कुरा कन्टिन्यू गर्छन्। अब थाहा छ हामीलाई, फर इन्स्टेन्सलाई चाहिँ हामीले हेरौँ, जस्तै इमिग्रेसन कन्ट्रोल गर्ने, इलिगललाई उनले लिगल गराउने या कति त्यस्तै भनौँ न उसलाई ब्याक टु the country गराउने पनि त्यस्ता कुराहरू छन्। Yes, he is gonna do it. अनि उनले अब पहिलाको जस्तो मानिसहरूलाई, बाहिरको मानिसहरूलाई चाहिँ अमेरिकामा छिर्नुलाई चाहिँ धेरै नै कठिन हुन्छ। 100 जनामा 2 जना मात्रै छिर्न सक्छन्, त्यो सम्भावना हामी देख्छौँ होइन। र त्यहाँ भएका इमिग्रेन्टहरू जति विभिन्न देशबाट आएका इमिग्रेन्टहरूले पनि सायद उनीहरूको यदि सबै कुरा ठिक भएन भने उनीहरू पनि फर्किनुपर्ने अवस्था हुन्छ। तर उनले चाहिँ आफ्नो देशलाई एउटा बेटर अमेरिका बनाउने जुन रणनीति छ नि, त्यो नीतिलाई चाहिँ उनले चाहिँ लिएर अघि बढिरहेका छन्। जस्तै हामी आफ्नो देशमा पनि, हामी जस्तै उदाहरण नेपालमा पनि हामीले के यहाँ विदेशीलाई आएर चाहिँ राज्य गर्न दिन्छौँ त? दिँदैनौँ नि होइन। यहाँ त झन्, यहाँ त अहिले झन् यहाँ इन्भेस्ट गरेर विदेशी आओस् भनेर पनि यहाँ इन्भेस्टर पनि यहाँ नेपाली छिराउन चाहँदैन भने त्यो पनि त्यस्तै हो नि त। त्यही भएर गर्दाखेरि कुनै पनि विश्वको देशले चाहिँ अमेरिकाले, ट्रम्पले चाहिँ अब नयाँ रुल्स, नयाँ नीति ल्याउँछ भनेर चाहिँ डराउनु र भनौँ न मनमा खिन्न गर्नु त्यो चाहिँ मूर्खता हो। उसको अधिकार कुरो हो नि त, उसको देश हो नि त, होइन? हो,
हजुर, अब तपाईँले धेरै कुरा बताइसक्नु भएको छ होइन।
हजुर हजुर,
अब ट्रम्पको बारेमा चाहिँ अब तपाईँले भन्नुभयो कि अबको आउने 47th होइन त, अब 47th president चाहिँ डोनाल्ड ट्रम्पै हुन्छ भन्ने कुराहरू धेरैजनाले गरेका छन् र धेरै स्टेटहरूमा तिनले जिती पनि रहेका छन्।
या, यस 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 यस,
अहिले हालसालै जो बाइडन प्रेसिडेन्सीको लागि जुन दौड दौडिरहेका थिए अहिले ठ्याक्क स्टप भइरहेको छ, उहाँलाई चाहिँ कोरोना लागेको छ भन्ने कुरा छ।
क्यान्सल गरे, यस।
अब यो कोरोना लागिसकेपछि उहाँको सट्टामा अरू कसैले चाहिँ आएर लड्छन् कि अब यो सिधै डोनाल्ड ट्रम्प सिधै पुग्छन्? अब
होइन, अब यो एउटा जस्ट यो एउटा सबै सिक्वेन्स पर्मिसन ल्याएको। अब त्यहाँ कोही पनि आउँदैन, किन उनले अलरेडी क्यान्डिडेट आएर उनी नै क्यान्डिडेटको रूपमा उनले चाहिँ क्याम्पेन गरिरहेका थिए। अब त अब आइसक्यो नोभेम्बर कति 8 तारिक 9 तारिक हो, नोभेम्बर 9 तारिक हो, अब आइसक्यो। त्यो भएको हुँदाखेरि अब त्यहाँ उनले चाहिँ जस्ट एउटा एक प्रकारले उनले चाहिँ ट्रम्पलाई नै उनले स्पेस दिएका हुन्। यो जस्ट सेभेन
यो साँच्चैकै कोरोना कोभिड लागेको हो कि यो एउटा चाहिँ एउटा यो स्ट्राटेजी रूपमा मात्र भएको?
होइन, यो त होइन होइन अहिले होइन हटेको छैन।
अहिले कोरोना त हटाइसक्यो, गइसक्यो, तर कसरी लाग्यो त यो यिनलाई?
कोभिड पनि होइन, मान्छेहरूलाई लागिरहेछ, अमेरिकामा पनि कोभिड छ, इभन नेपालमा पनि लागिरहेछ नि, कोभिड त नेपालमा पनि भइरहेछ अहिले पनि, कति मान्छेहरू जोखिम भइरहेछ नि त।
भनेपछि बाइडनलाई यो कोभिड लाग्नुमा पनि केही न केही छ माथिको कुरा।
यो एउटा सबै यो परमेश्वरकै एउटा भनौँ एउटा प्लान हुन्छ।
जे पनि हुन्छ, whatever things happens, it's happen according to God's plan and his provisions. उहाँको इच्छा र उहाँको चाहे अनुसारका घटनाहरू घटेर जान्छन्, तर मान्छेले चाहेर पनि त्यो कुरो हटाउन सक्दैन।
हजुर
सायद बाइडेन त म त लड्छु भनेर उनले लागिरहेको थिए नि त, होइन? उनले अहिले उनी बिमार हुनुको कारण उनले त एउटा म स्वास्थ्य अहिले बिमारी भए पनि डक्टर उपचार गरेकै छन्, गरेर चाहिँ, तर उनले पछिको समयमा उनले हार खाए। उनले सोचे अब म सक्दिनँ, I should just leave it, let Trump come in power. त्यो चाहिँ उनको एउटा सोचाइले उनले चाहिँ भनौँ अहिले उनी पेसिभ हुनुको कारण, उनी चाहिँ पेसिभ भएर बस्नुको कारण अब उनको ठाउँमा nobody coming just for contest, nobody will gonna take replacing.
हजुर।
उनको बारे कसैलाई रिप्लेस गर्ने पनि गर्दैन र गरेको पनि छैन र त्यो अब समय पनि छैन। त्यो भएर गर्दाखेरि यो चाहिँ एउटा नेचुरली it means अब ट्रम्पलाई नै सपोर्ट गरेको इभन के भन्छ डेमोक्रेटले पनि।
एउटा अचम्म कुरा के छ भने ट्रम्पलाई चाहिँ मानिसले एट्याक गर्यो, जुन चाहिँ इरानको एउटा रणनीति हो भन्ने कुराहरू धेरैले गरेका छन्।
यस, होइन, द्याट
एउटा धेरैले कुरा गरेका छन् भने एउटा चाहिँ अब जो बाइडनलाई कसैले एट्याक नगरे तापनि अब यो अलिकति मान्छेले सोच्दै नसोचेको घटनाहरू घटाएको छ कि अमेरिकाको यसपालिको प्रेसिडेन्सीको क्यान्डिडेन्सी र भोटिङको कुराहरूमा र डिबेटको कुराहरूमा, डिबेटमा पनि अब जो बाइडन यसपालि हारेका छन् र फेरि उहाँलाई कोभिड पनि लाग्यो।
यस, हो,
यतापट्टि डोनाल्ड ट्रम्प चाहिँ गोली हान्दा पनि उहाँ जोगिनु भयो, बाँच्नु भयो।
जोगिनु।
र के लाग्छ तपाईँलाई यी सबै कुरा हेर्दै गर्दाखेरि अब के छ त कन्क्लुजन हजुरको?
अब कन्क्लुजन यही छ, अबको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प हुन्छन्। अब अहिले उनलाई अहिलेको गभर्मेन्टसँग मिलेर, अनि यो त थाहा छ किनभने इरानले चाहिँ अमेरिकासँग पहिला पनि एक समयमा अलिकति भनौँ न सुरुमा बाइडेनको एडमिनिस्ट्रेसनमा पनि सुरुमा पनि त्यहाँ चाहिँ अलिकति चाहिँ टसल भएको थियो र कतिपय कुराहरूमा भने अब त्यस्तै हुँदाखेरि किनभने अब ट्रम्प आएपछि झन् इरानलाई धेरै गाह्रो हुन्छ। जसरी एक ताका तपाईँको 1997तिर होला होइन, के भन्छ इराकलाई सद्दाम हुसेनलाई चाहिँ डब्लु बुसले चाहिँ सट डाउन गरे, उनलाई एकदम मारिदिए भने उनलाई फाँसी लगायो नि त होइन भने त्यो किसिममा भोलि ट्रम्पले पनि त्यो कुरो चाहिँ इरानको राष्ट्रपति हुन सक्ने भन्ने कि भन्ने कुरो भयो। त्यही भएर यो मान्छे चाहिँ डेन्जर हुनसक्छ भोलि धेरै देशको लागि भनेर यो चाहिँ एउटा राजनीतिक चाहिँ एउटा के भन्छ पोर्टुगल हो क्या, एउटा राजनीतिक एउटा पोर्टुगल भएको हुँदाखेरि मानिसहरूले चाहिँ ए अहिले नै यतिखेर नै राइट टाइम हो, like just shoot him, let him kill होइन, let him kill भन्ने त्यो।
अब यसपालि यसले नै जित्छ नत्र भने यसलाई मारेर नै यसले जित्ने भन्ने कुरा चाहिँ उहाँको दुश्मनहरूलाई थाहा भइसक्यो।
यस यस यस, त्यो भएकोले गर्दाखेरि अहिले यो भएको हुँदाखेरि तर यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी सबैले यद्यपि मानिसको सफलता, मानिसको प्रयास चाहिँ सफल कति अवस्थामा हुन्छ भने कति अवस्थामा हुँदैन, बुझ्नुभयो त। र यो चाहिँ मानिसको एउटा प्रयास चाहिँ असफल भएको छ, तर परमेश्वरको चाहिँ त्यहाँ चाहिँ के छ भने निगाह छ, परमेश्वरको हात छ। परमेश्वरले भन्नुहुन्छ मेरो हत्केलामा जब तिमी छौ तिमीलाई कसैले पनि खोज्न र तिमीलाई कसैले पनि नष्ट गर्न सक्दैन र लान सक्दैन। कि डोनाल्ड ट्रम्प चाहिँ परमेश्वरको हत्केलामा हुनुहुन्छ। Nobody can snatch out of his hands क्या, त्यो उहाँको हातबाट कसैले पनि ट्रम्पलाई खोज्न सक्दैन। That's means उहाँको प्रोटेक्सन, that means उहाँको सुरक्षा, त्यसको अर्थ उहाँको निगाह चाहिँ ट्रम्पलाई छ। यो चाहिँ कन्क्लुजन म यही भन्न चाहन्छु।
हस्, एकदम धन्यवाद।
हस्।